भनेर गयो भने भइहाल्छ।
अब रुपे चाहिँ त्यो माइलाले बुढी ल्याउने भनेर सुनेको थिएँ क्या मैले, बुढी ल्याउने रे। अनि अब दिदी एक्लै घर आउँदा घरतिर बस्ने जस्तो लाग्यो क्या मलाई। अच्छा
दिदी त घरै बस्ने हो रे। बाख्रा साख्रा गाई साई यताउति छ, दिदी त घरै बस्ने भनेर दाइले भन्दै थियो।
होइन, अनि दाइ नि अब त्यही भएर पछि हो कि भने नि, के थाहा, त्यसै गरौँ न अब।
बुवा निस्किनु भयो, छोरा पनि झोला सोरा बोकेर।
ए छोरा निस्क्यो हो, तपाईँले देख्यो?
छैन देखा, म त बिहान फोन गरेको थियो,
अनि के छोरा नि झोला सोला बोकेर भन्छ।
सायद लाग्छ होला नि। अनि के अनि त्यसपछि कहाँ हो भाइ फोन गर्दा होइन, दाइ म त के अरे दाइकोमा आएको छु होइन त्यस्तो भन्दै थियो। अनि फर्किने कतिखेर त 4 बजे भन्नुभएको रहेछ।
तर जेठो दाइले बोला भनेको थियो, गएको कि?
जेठाका गएको भए पनि त ल म यसरी जान्छु भनेर।
मलाई सरले भन्दै हुनुहुन्थ्यो कि खोइ भाइ उठ्या छ कि छैन, म हेरेर आउँछु नि सर भनेको। तल आएको ढोका खोलेको त भाइ यतैबाट लागेको थियो कि, अनि छैन होला कि भनेर छोडिदिएको। अनि फोन गरेको कि बख्रा
ए तपाईँ तल हेर्नु जान्थ्यो रहेछ
थिएन,
दाइ।
बख्रा कराइरहेको थियो, थिएन कराइरहेको थियो कि बख्रा।
अनि बाख्रा साख्रा सबै सारिसकेको थियो? तपाईँ सारे हो बाख्रा नि?
होइन नि, म जाँदाखेरि त ऊ बाख्रा तल बाँधिसकेको थियो है।
किरण दाइले, म
बाख्रा तल गोठमा बाँधेको थियो किन?
होइन भने अनि किरण दाइले भन्छ नि फेरि बाख्राभित्रबाट बाहिर कसले सार्यो?
किरण दाइले सारेको, किरण दाइले
होइन अरे भने।
अब कुन आउनु न।
होइन। बिहान चाहिँ सबै बाख्रा मैले सारिदिएको हो कि त्यसमा चाहिँ।
ए अनि बाख्रा
अनि
अनि कुखुरा चराउनु पऱ्यो, कुखुरा अब यस्तो कराइरहेको थियो कुखुरा पनि बिहान बेसी कराउँछ नि त कुखुरा। अनि 5वटा कुखुरा यस्तो भयो कि 5वटा कुखुरा मैले फेरि अब जानु पऱ्यो माथि ब्रेकफास्ट बनाउनलाई।
बाख्रा नि सार्यो।
अनि 5वटा समाउनु दियो, 5वटा त भागे भागे भयो कि एक्लै यता एकछिन यता उति भयो नि।
तपाईँ यहाँ बस्नुलाई
सरले माथिबाट हेर्दै हुनुहुन्थ्यो कि भाइ यता आउनु न भन्नुभयो।
मलाई हाँसो लाग्यो क्या, किचनमा कुक भनेर काम गरेर बाख्रा सार्न, बाख्रा कहाँ बान्ने के गर्ने?
अनि 5वटा कुखुरा त्यही छोडिदिएको, 5वटा कुखुरा त्यही छोडिदिएको नि माथि आएर ब्रेकफास्ट बनाएर उ गरेको कि छैन लग्यो।
अनि कुखुरा लगेछ?
अनि फेरि गयो तल। अनि त्यसपछि
यहाँ हुने त अहिले भर्खर उठे देख्नु भने अझै थिएँ।
अनि
सरोज पनि अहिले भर्खरै उ गरे हो।
हो भने
सरले भाइहरूलाई बोलाउनु नि भन्थ्यो, रमेश दाइ पनि थिएँ।
मैले 6:30 बजी गएको थियो तल, त्यति बेला गइसकेको थिएँ।
बुढाहरू हिँड्ने बेला अघितिर पनि भन्थ्यो कि रमेश दाइ हुँदाखेरि पनि मलाई, अनि
अनि सरले केही नि भन्नु भएन? किन भाइ छैन भाइ भन्नुभयो नि तपाईँ?
भाइहरूलाई बोलाउनु भाइहरूलाई बोलाउनु भन्थ्यो।
फेरि भाइ छैन भनेको, छैन नि दाइकोमा गएको छ भनेको। खै त्यसको नम्बर दिनु नि, फोन गर्छु। नम्बर दिएको त फोनै ऊ भएन कि, कन्ट्याक्टै भएन जस्तो भयो कि।
मैले कतिचोटि गरेर त उठाएन,
अनि फेरि पछि गरेको फोन त लास्टमा भन्छ दाइ म एकछिनमा फोन गर्छु भनेको कि।
त्यसले सेभ गरेर चाहिँ क्या, त्यही भएर नउठाएको कि।
मलाई हिजो 2-3 चोटि सोधेको, दाइ तपाईँको नम्बर लास्टमा 87 हो हो भन्दै थियो कि, हो हो मेरो यति नै हो भनेको। बिहान त गयो।
अझै कस्तो सरप्राइज दिएर गएको त, अझै के भने भोलि त हाम्रो बाउ गइहाल्छन्, भोलि त हाम्रो बाउ गइहाल्छन् भन्ने भने फेरि
अनि फेरि अनि म त्यही थियो 6:30 7 बजीसम्म तलै थियो म, उनीहरूसँगै थियो बसिरहेको थियो।
है। अँ तपाईँ तल केही भनेन उसलाई नि।
अनि लास्टमा खोइ मैले भनेको यहाँ हिजो अस्तिको पिकनिकको बाँकी छ लिएर जानु नि त खानेकुरा अलिअलि भनेको। अनि मैले हालिदिएको झोलामा अलिअलि खानेकुरा। अनि त्यही थाहै थिएन ऊ जान्छ भनेर, यहीँ सुत्छ भनेको थियो म त मसँगै। अनि के सुत्नु, घर जानुपर्ने रहेछ उसलाई पनि।
कसको के दशा लाग्यो।
दशा होइन, अब बाख्रा चाहिँ नि बेच्दै नि हुन्छ।
बाख्रा बेचिदिन्छस्, बेचिदिनुहुन्छ सरले।
अनि बाख्रा बेचेपछि त अब खेतीपातीको काम गर्न त हिरा दिदी भइहाल्छ नि, कोही न आइहाल्छ नि, फेरि कोही ल्याउनु भन्यो भने होइन। त्यो
तपाईँको यस्तो नि त उनीहरू अब हामी आउँदैनौँ भने कन्फर्म भयो भने आजभोलि नै मान्छे खोज्दा भयो होइन, नभए त।
त्यो यसो भनिरहेको थियो बिजुको बुढीले,